दर्शकवृन्द नमस्कार, म सन्तोष पोखरेल। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जीटीभी नेटवर्क। देश विदेशका पछिल्ला ताजा समाचारहरूको सारांश जीटीभी हेडलाइन्समा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्स।
राष्ट्रपति रामचन्द्र पौडेल र प्रधानमन्त्री केपी शर्मा ओलीबीच शीतल निवास स्थित राष्ट्रपति कार्यालयमा भेटवार्ता। भेटमा प्रधानमन्त्रीले तुर्कमेनिस्तान भ्रमणबारे राष्ट्रपतिलाई जानकारी गराए। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल र नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठबीच भेटवार्ता। वामपन्थी पार्टीहरूको एकता लगायतका बारेमा छलफल। काठमाडौँ उपत्यकामा यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायले गाई जात्रा पर्वलाई गौरव दिवसका रूपमा मनाए। साङ्गीतिक कार्यक्रम समेत आयोजना। लैङ्गिक संवेदनशीलताको मुद्दा कुनै एउटा राजनीतिक दल विशेषको मात्रै नभएको नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको भनाई। यस विषयलाई सहकार्य र समन्वय मार्फत कार्यान्वयनमा लैजान पार्टीले आवश्यक पहल गर्ने प्रतिबद्धता। भूमि सम्बन्धी विधेयकको प्रतिवेदन समितिमा पेश। सरकारले स्वीकृति दिएको हदभित्रको जग्गा वा घडेरीमा घर वा आवास इकाइ निर्माण गरी बिक्री गर्न सक्ने व्यवस्था पनि प्रस्ताव। रूपन्देही 3 मा हुने उपनिर्वाचनका लागि सर्वसम्मत उम्मेद्वार खोज्ने कसरतमा रासोपा। उम्मेदवारीका लागि आवेदन दिएका 9 जनासँग पार्टीले गर्यो छलफल। 5 पत्रकार संगठनद्वारा मिडिया काउन्सिल विधेयक र अनलाइन दर्ता सम्बन्धी नयाँ व्यवस्था खारेज गर्न माग। विधेयक सरकार नियन्त्रित र प्रतिगामी भएको आरोप। दक्षिण एसियामा आतंकवाद नियन्त्रणका लागि बहुआयामिक सहकार्यको आवश्यकता रहेकोमा सरकारवालाहरूको जोड। आतंकवाद र आन्तरिक राजनीतिक विद्रोह छुट्याउनु पर्ने माओवादी नेता शक्ति बस्नेतको भनाई। आगामी मंगलबारदेखि बिहिबारसम्म पूर्वदेखि पश्चिम नेपालसम्म नै भारी वर्षा हुने पूर्वानुमान। सर्वसाधारणलाई सतर्क रहन आग्रह। निजी क्षेत्रलाई प्राथमिकतामा राख्ने क्रम सुरु भएपछि उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकाल दङ्ग। निजी क्षेत्र र सरकारबीच सहकार्य भए कायापलट गर्न सकिने भनाई। नेपालको राजनीति डेलिभरी गर्न नसक्ने ठाउँमा गएर अड्केको नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाको टिप्पणी। शेरबहादुर देउबा, केपी ओली र प्रचण्डले नेपाली राजनीतिबाट सन्यास लिन्छौँ भनेको दिन सबैभन्दा खुसी आफू हुने भनाई। राजावादी प्रमुख दल राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र दुई गुटबीच अन्तरसङ्घर्ष चर्किँदै मुख्य गरी अध्यक्ष राजेन्द्र लिङ्गदेन र महामन्त्री धवल शमशेर राणाबीच विभिन्न विषयमा मतभेद। भदौ पहिलो साताका लागि तय भएको एकीकृत समाजवादीको केन्द्रीय कार्य समिति बैठक 20 दिनपछि सारियो। भदौ 27 र 28 गते केन्द्रीय कार्य समिति बैठक बस्ने। संघीय निजामती सेवा विधेयकको कुलिङ अफ पिरियडमा छानबिन गर्न बनेको संसदीय विशेष समितिको प्रतिवेदन कार्यान्वयन गर्न विपक्षी दलहरूको माग। सभामुख देवराज घिमिरेलाई भेटेर ध्यानाकर्षण गराए। विद्यालय शिक्षा विधेयकमा उल्लेख गैर नाफामूलक र पूर्ण छात्रवृत्ति वाक्यांश हटाउन निजी विद्यालय सञ्चालकहरूको माग। माग सम्बोधन नभए साउन 29 देखि आन्दोलन गर्ने चेतावनी। दैलेखमा तीजको नाच हेरेर फर्किरहेकी बालिका बलात्कृत। बालिकालाई लखेटी लखेटी बलात्कार गरेको आरोपमा चामुण्डा बिन्द्रासैन्य 8 का 23 वर्षे गोविन्द बहादुर साई र 25 वर्षे खगेन्द्र भण्डारी पक्राउ। गाँजा कब्जा गर्ने इजरायलको योजना विरुद्ध मुस्लिम राष्ट्रहरूलाई एकजुट हुन टर्कीको अपिल। इजरायलको योजनाको निन्दा। र एनपिएलको अक्सनबाट 8 टोलीले छाने 37 खेलाडी। काठमाडौँ गोर्खाजको अक्सन पुरा। खेलाडी अनुबन्ध गर्दा 8 टिमले तिरे 2 करोड 15 लाख।
दर्शकवृन्द, यी थिए अहिलेसम्मका देश विदेशका ताजा हेडलाइन्सहरू। साना हुन् वा ठुला, स्थानीय हुन् वा अन्तर्राष्ट्रिय स्तरका, सबै खाले समाचार हामी निरन्तर दिने नै छौँ। तपाईँ जीटीभी हेडलाइन्स र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश। हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी हेडलाइन्स न्युजका साथमा।
Visit www.websurfer.com.np.
हातमा खबर.com, जहाँ तपाईँ त्यही खबर।
Jayanti Security Services Private Limited, Kathmandu महानगरपालिका 7 चाबे, भिलेज हाइल्यान्ड रिसोर्ट, सूर्यविनायक नगरपालिका 8, रानीकोट, भक्तपुर।